You are watching 812 channel. Don't forget to subscribe.
Nepali कांग्रेसमा एउटा हिन्दीमा भनाइ छ, ज्यान जाएगा घोडा नहीं खाएगा। अर्थ जेसुकै होस् तर कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने पुरानो धारणा, त्यो नयाँ धारणा होइन, नेपाली कांग्रेसको पुरानो धारणा थियो। त्यही धारणाले 7 सालको आन्दोलनको उपलब्धि टिकाउन सकिएन, 15 सालको निर्वाचनको परिणाम टिकाउन सकिएन, आन्दोलनका सहयात्रीमाथि प्रतिबन्ध लगाउने र प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूसँग मिलेर लोकतन्त्र जोगाउँछु भन्ठान्ने एउटा भ्रान्त धारणा, त्यसका विरुद्ध पुष्पलालले प्रयास गर्नुभएको थियो। तर त्यस प्रयासलाई नेपाली कांग्रेसले स्वीकार्न सकिरहेको थिएन। मदन भण्डारीको नेतृत्व भएपछि त्यसलाई नेपाली कांग्रेसले स्वीकार्ने बिन्दुमा पुग्यो र 46 सालको आन्दोलन उहाँ महासचिव भएको 6 महिना पुरा हुँदा नहुँदा त्यो 6 महिनाका बीचमै आन्दोलनको तयारी, संयुक्त मोर्चाको निर्माण, संयुक्त वाम मोर्चाको निर्माण आदि कुराहरू भइसकेका थियो। र आजको माओवादीको त्यति बेलाको धार त्यस आन्दोलनमा सरिक हुन मानिराखेका थिएन। उसको विरोधका बावजुद पछि आन्दोलनमा ऊ लतारिँदै आयो र संयुक्त वाम मोर्चामा आएन, पछि लतारिँदै संयुक्त वाम मोर्चा वा त्यस अभियानमा सरिक हुन बाध्य भयो। अर्थात् जो चाहेको छैन, नचाहेर पनि त्यस आन्दोलनले नचाहनेहरूलाई पनि घिसारेर ल्यायो। राजनीतिमा कहिले कहिले कस्तो हुन्छ भने साना कुराले राजनीति भएन र स्वार्थ नीतिलाई केन्द्र भागमा राखियो भने साना कुराले कहाँबाट कहाँ पुर्याइदिन्छ। अहिले हामीले हेऱ्यौँ भने राष्ट्रिय जनमोर्चा एकजना उहाँहरूको प्रतिनिधि छ। त्यो एकजना प्रतिनिधिलाई कसरी मन्त्री बनाउन सकिन्छ? उहाँहरूको राजनीति त्यति हो, हामीसँग हुँदाखेरि पनि राजनीति त्यति हो, अहिले पनि राजनीति त्यति हो। त्यसका लागि उहाँहरू कहाँ पुग्नुभयो भन्दाखेरि यताबाट हुँदैन भनेदेखि काङ्ग्रेसलाई समर्थन गरेर कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर भए पनि मन्त्री हुने, अथवा अब उहाँहरूको राजनीति कहाँ पुग्यो भन्दा विचारको प्रश्न रहेन, वर्गीयताको प्रश्न रहेन, वर्गीय राजनीतिको प्रश्न रहेन, गन्तव्य र उद्देश्यका प्रश्नहरू रहेन। यो एक बारको जिन्दगी, मन्त्री खाइहालिएन भने, खुवाइहालिएन भने त पछि त गयो। त्यस राजनीतिमा उहाँहरू पुग्नुभयो र तपाईँ हामीले देखिरहेका छौँ। अरू केही मान्छेहरू अहिले हामी देखिरहेका छौँ, विचार हरायो, उद्देश्य हराए, देशलाई कहाँ पुर्याउने हो त्यो कुरो बिर्सियो। समृद्ध नेपाल, सुखी नेपाली उहाँहरू उच्चारण पनि गर्नुहुन्न। जनताको ध्यान त्यता जान्छ, कार्यकर्ताको ध्यान त्यता जान्छ, कार्यकर्ता र जनताको ध्यान समृद्ध नेपाल, सुखी नेपालीतिर जान्छ, उद्देश्यतिर जान्छ, विचारतिर जान्छ, राजनीतितिर जान्छ, हाम्रा कर्तव्यहरूतिर जान्छ, हाम्रा अभिभारहरूतिर जान्छ। त्यसो भएपछि व्यक्तिगत स्वार्थ, अहङ्कारहरू, महत्त्वाकांक्षाहरू र कुण्ठाहरूको व्यापार चल्दैन। जब मान्छे पोलिटिकलाइज हुन्छ त्यति बेला विचारमा चल्न थाल्छ, त्यति बेला। त्यसो भएर विचारबाट मानिसलाई पृथक गर्ने र स्वार्थको भुमरीमा मान्छेलाई हालिदिने यो प्रयास राजनीतिलाई गलत बाटोमा लानु पर्यो भने यी प्रयासहरू हुन्छन् र हुँदै हुँदै त्यो किनबेचमा पुग्छ, लोभ पाप देखाउने कुरामा पुग्छ। मान्छेलाई विचारले सहमत गराउने होइन, किनेर काम लगाउने। राजनीतिक नेता कार्यकर्ताहरू ज्यामी खेताला तराईतिर त जन भन्ने चलन थियो पहिले पहिले, त्यो जनको रूपमा परिणत गर्ने। मैले सातौं महाधिवेशनमा एउटा कुरा भनेको थिएँ कि त्यहाँ सातौं महाधिवेशनको दृश्य पनि के भयो भने धेरै प्रतिनिधिहरू विचारको होइन, जनको रूपमा त्यहाँ विचारका प्रतिनिधि होइन, जनको रूपमा उपस्थित भएको लाग्थ्यो। त्यसकारण मैले भने ठेकदारले एउटा पोखरी खन्ने काम जिम्मा लिन्छ, ठेक्का लिन्छ र जनहरू लिएर आउँछ। उसले भन्छ यति फिट यता नाप, यति फिट यता नाप, यति फिट यता नाप, त्यो नाप्छन्, यति फिट गहिरो खाल्टो यस चौहद्दीभित्र खन। ती जनहरूले के का लागि सोध्दैनन्, कसको जमिन सोध्दैनन्, धनी पूर्जा कसको सोध्दैनन्। तपाईलाई यो काम लगाउनेले, ठेक्का लगाउनेले कति दियो पैसा त्यो पनि सोध्दैनन्। उनीहरूलाई आफ्नो ज्यालासँग मतलब छ, अरू कुरासँग मतलब छैन। माछा पाल्न हो कि भैँसीलाई आल खेलाउन हो कि अथवा अर्थकै कुरा गर्न हो कि के का लागि त्यो खाल्टो खनेको हो, उनीहरूलाई मतलब हुँदैन। खाल्टो खन्देऊ, ज्याला पकाऊ, जनको तरिका। र मान्छेलाई, राजनीतिक कार्यकर्ताहरूलाई कार्यकर्ताबाट जनमा परिणत गरिदिने, कार्यकर्ताहरूलाई स्वार्थ विचार बोक्न लगाउने होइन, स्वार्थ बोक्न लगाइदिने, स्वार्थको वितरण गर्ने, विचारको सम्प्रेषण होइन। विचारको सम्प्रेषणका ठाउँमा स्वार्थको वितरण र झुट र बेइमानीको सहारा लिने। तपाईँ हामीले सुन्यौँ होला, सबैले सुने जस्तो लाग्छ मलाई। माधब नेपाल भन्ने एकजना काङ्ग्रेसका पछाडि कुद्ने मान्छे छन्। अहिले नेपालको राजनीतिमा सबैजसोले नै चिन्छन् प्राय, किनभने असाध्यै चर्चा भइराखेको छ कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ। आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर फेरि हिँड्ने, यस्तो लाजशरम पचेको मान्छेको चर्चा अलिकति मान्छेले सकारात्मक मात्रै होइन, नकारात्मक हिसाबले पनि चर्चा त हुन्छ नि, मान्छेहरूले गर्छन् नि। गान्धीको मात्रै चर्चा हुँदैन, नाथुराम गोड्सेको पनि चर्चा हुन्छ। आजकल नाथुराम गोड्सेको अलिक बढी चर्चा हुने गरेको छ, किनभने नेपाली काँग्रेस प्रचण्ड पथमा हिँडेपछि नेपाली कङ्ग्रेसका नेताहरू नै नाथुराम गोड्से खोजी गर्ने, खोजी गर्दा भेटिएन नाथुराम गोड्से भने आफै हुने भन्ने तहमा पुगेको भनेको प्रचण्ड पथ नै अँगालेको हो। यसै त अराजनीतिक अस्थिरताको खेती, देश कता जान्छ भन्ने कुराको मतलब छैन। त्यो कुरामा पुग्नु भनेको स्वाभाविक रूपमा यो प्रचण्ड पथ नै अँगालेको हो। प्रचण्ड पथ यति व्याप्त अहिले भइसक्यो, नेपाली कङ्ग्रेसले अँगालेपछि, त्यसलाई आफ्नो मार्गदर्शक सिद्धान्त कङ्ग्रेसले बनाएपछि अहिले प्रचण्ड पथ सुप्रिम कोर्टमा पनि चर्चा हुन्छ। फ्रान्स र बेलायतका राजाहरू किन काटिन्थे भन्दा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गर्दा रहेछन् र पो काटिँदो रहेछ, अथवा अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि काट्नुपर्छ। यो कुरा त सर्वोच्च अदालतमा प्रचण्डका एकजना कार्यकर्ताले त सर्वोच्च अदालतमै भने, नेपाली कङ्ग्रेसका कार्यकर्ताले नाथुराम गोड्से मै भन्छु अर्को ठाउँमा भने। आश्चर्य लाग्छ, सर्वोच्च अदालतले हिंसालाई यस्तो दुरुत्साहन गर्ने वक्तव्य दिँदा रोक्ने काम गरेको पाइएन। यस्तो हिंसालाई दुरुत्साहन गर्ने काम अदालतमा गर्नुहुन्न, अथवा विद्वान अधिवक्ताजी तपाईँ आफ्नो वक्तव्य सम्हालेर राख्नुहोस्, सम्हालिएर राख्नुहोस् भनेर के न्यायमूर्तिहरूले त्यो सुझाव पनि राख्न सक्नुहुन्न र? तर अहिले मेरो विषय यो होइन, म यसमा गइरहन चाहन्न।
झुटको राजनीति कसरी गर्छन्, गलत राजनीति कसरी गर्छन् भन्ने मात्रै मैले चर्चा गर्न खोजेको। झुटको राजनीति कसरी गर्छन् तपाईहरुले 2-3 दिन अगाडिदेखि सुन्नुभयो होला। प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे। माधव नेपालले आफै भन्दै हिँडेका छन्, मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ, म शेरबहादुर देउवाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु, यी सबै देशलाई, जनतालाई, पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्नु त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा, त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै अगाडि, धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर। मलाई बौला कुकुरले टोकेको छ र कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? यो आफै आफ्नो महत्ता बढाएर मलाई त प्रस्ताव राखेको छ, कहिले अध्यक्षको प्रस्ताव राखेको छ भन्छ, कहिले प्रधानमन्त्रीको प्रस्ताव राखेको छ भन्छ। ए एक ढङ्गले भन्यो भने प्रचण्डका पुच्छर हुन्। पुच्छर भएपछि जन्तु पूर्वतिर फर्क्यो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्क्यो भने त्यो पूर्वतिर हुन्छ, पछाडि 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 सँगै हुन्छ क्या त्यो। उनी यता जाउँ भन्यो भने त्यतै पछि पछि लाग्छ, कङ्ग्रेसतिर जाउँ भनेपछि पछि पछि लाग्छ। अस्ति महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनाउन उहाँहरूले जोड गर्नुभयो, त्यो त डबलीमा भाषण गरेकै साथीहरूले सुन्नुभयो होला। महन्तजी तपाईँ प्लिज प्रधानमन्त्री भइदिनुहोस्, भइदिनुहोस् उहाँहरूले भन्नुभयो, शेरबहादुरजीलाई भन्नुभयो। अनि के भन्नुहुन्छ भने मैले त छोडेको, मैले त त्याग गरेको। कोही कतिजनाले त्याग गरेको, त्यतापट्टिका सबैले त्याग गरे हुन् कि प्रधानमन्त्री पद? एउटा शेरबहादुर मात्रै लोभी रहेछन् त्याग नगर्ने, अरू सबैले त्याग गरे हो कि? यस प्रकारका झुटका खेतीहरू गर्छन्।
Thanks for watching 812 channel.